काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले कर्मचारीहरूको दैनिक कामको अभिलेख र सम्पादन गरिरहेको कामका विषयमा जानकारी राख्न ई डायरी कार्यान्वयनमा ल्याउन सक्ने अवधारणा अघि सारेको छ। सहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले ई डायरी प्रयोग सम्बन्धी प्रस्तुति गर्दै हरेक कर्मचारीले विवरण आफैले भर्न सक्ने बताउनुभयो।
अब यो दैनिक इलेक्ट्रोनिक डायरी के हो भन्दाखेरि दिनभर सम्पादन गरेका कार्यहरूको विवरण सोही दिन कामपा कर्मचारीले आफैले अनिवार्य रूपमा भर्नुपर्ने प्रणाली। यो सिस्टम चाहिँ कस्तो भन्दाखेरि आफूले दिनभरि जे जे काम गर्यो त्यसलाई चाहिँ इलेक्ट्रोनिकल्ली सुरक्षित गरेर राख्ने एउटा सिस्टम।
सहरी योजना आयोगले ल्याएको ई डायरी प्रणालीलाई व्यवहारिक र विश्वसनीय बनाउन सबै जानकारी प्राप्त हुने ढाँचामा तयार गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले जोड दिनुभयो।
त्यो जेनरल कामको लागि मात्रै हो, यो त्यो होइन। जेनरल काममा तपाईँले एउटा राखिदिनुहोस् सिद्धियो त्यसमा ओके। उसले के के गर्यो भने आज म 10 टु 5 बसेर म रेगुलर काममा अफिसमा थिएँ, सिद्धियो त्यो। तर उसले त्यो भित्र चाहिँ के विषयमा मिटिङ गरेको थियो, जस्तो पोलिसी बनाउने कुरामा भूमि सुधार मन्त्रालयसित गएर मिटिङ गरौँ हो, त्यो कुरा त्यहाँ राखोस्। अथवा चाहिँ वातावरणको लागि चाहिँ वातावरण विभागसित गएर मिटिङ गरौँ, त्यो कुरा त्यहाँ राख्ने। हेर्ने भनेको त्यो विषयमा चाहिँ अलिकति मिलाउने भनेको विषय त्यो हो त्यहाँनिर।
ई डायरी परीक्षण सफल भए नगरसभाबाट स्वीकृत गराएर मात्र कार्यान्वयनमा ल्याउनु पर्ने महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेको भनाइ थियो।
अफिसियल्ली अगाडि बढाउन त एउटा 4 पेजकै भए पनि एउटा कार्यविधि नगर कार्यपालिकाबाट अनुमोदन अनि भइसकेपछि बल्ल यो एउटा लिगल डकुमेन्ट बन्छ। र यसको मेन अब्जेक्टिभ मलाई के लाग्छ भने अहिले प्रधानमन्त्रीले मन्त्रीज्यूहरूले गरेको कामको रेटिङ गरिरहनु भएको छ नि, को पास को फेल भन्ने आइरहेछ, कसले के काम गर्यो भन्ने भइरहेछ, हाम्रो पनि त्यो चाहिँ देखियोस् भन्ने नै हो।
सहरी योजना आयोगले तयार पार्दै गरेको यो प्रणाली सहरी योजना आयोगमा परीक्षण भइसकेको आयोगले जनाएको छ। यस प्रणालीले कर्मचारीका नियमित काम बाहेक अन्य कुन कुन काम भए कहाँ कति जनशक्तिको आवश्यकता छ जस्ता विषयमा निर्णय गर्न गराउन सजिलो हुने बताइएको छ।